5 दिवसीय क्षमता अभिवृद्धि तालिमको समापन समारोहको सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, लिडरज्यूहरू र एलएमज्यूहरूमा मेरो न्यानो प्रेम स्वीकार्नुहोस्। जय प्रेम। आज म चाहिँ यस 5 दिवसीय तालिममा के के सिकियो त्यो र प्रेमवादमा आउनुभन्दा अगाडि कस्तो थिएँ म, आज म यो भन्न गइरहेको छु। म चाहिँ प्रेमवादमा आउनुभन्दा अगाडि जीवन के हो, मृत्यु के हो, त्यो मलाई थाहै थिएन। जिन्दगानी के हो, त्यो पनि थाहै थिएन प्रेमवादमा आउनुभन्दा अगाडि। तर जब प्रेमवादमा आएँ, मलाई जीवन के हो, मृत्यु के हो, कसलाई कस्तो व्यवहार गर्नुपर्छ, प्राणीलाई कसरी माया गर्नुपर्छ, के गर्नुपर्छ भन्ने सबै थाहा भयो, सबै बुझ्न थालेँ। म चाहिँ प्रेमवाद नभएकै कारणले होला सानै उमेरमा पनि विवाह गरेँ। अनि मेरो अहिले 4 वर्षको एउटा सानो नानी पनि छ। म त्यो सानो नानीलाई छोडेर अहिले एलएमको रूपमा यहाँ खटिरहेको छु। त्यो सानो नानीलाई अहिले आमाको जति पनि आवश्यकता छ नि, त्यति नै प्रेमवादलाई पनि म जस्तो एकजना युवाको आवश्यकता छ भनेर म प्रेमवादमा एलएमको रूपमा खटेर हिँडिरहेको छु। त्यसैले अब हामी जति पनि युवाहरू छौँ नि, हजुरहरू पनि अब हामी सँगै सँगै खट्नुपर्छ। नयाँ सानो सानो भाइ बहिनीहरू हुनुहुन्छ नि, मभन्दा सानो सानो भाइ बहिनीहरू, अब हामी सबै मिलेर अघि बढ्नुपर्छ। गुरु हजुरको धरती बचाउने अभियान र हामी सबै मिलेर पुरा गर्नुपर्छ। यो तालिममा आएर मलाई चाहिँ धेरै धेरै कुराहरू सिक्ने अवसर मिल्यो। यस्तो अवसर मिल्यो कि म यति धेरै खुसी छु कि यो तालिममा आएर। यो यस्तो यस्तो तालिमहरू चाहिँ अब तालिम गाउँ गाउँमा गएर युवाहरूलाई, जति पनि युवाहरूलाई छ नि, हामीले त्यो युवाहरूलाई पनि ल्याउनुपर्छ। सबैलाई प्रेमवादको अब गाउँ गाउँमा छर्नुपर्छ प्रेमवादको सन्देश। अनि यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय प्रेम।
धेरै धेरै धन्यवाद। मासुम राई हुनुहुन्थ्यो पाँचथरबाट सहभागीको तर्फबाट आफ्नो मन्तव्य राख्दै। र अब भने म अर्को सहभागीकै तर्फबाट प्रस्तुतिलाई अगाडि बढाउन लागिरहेको छु। ताप्लेजुङबाट नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ नानुले र ताप्लेजुङ जिल्लाबाट सहभागीहरूको तर्फबाट प्रतिनिधित्व गर्दै नृत्य प्रस्तुतिको लागि म नानुलाई अनुरोध गर्दछु र उहाँ स्टेजतर्फ अगाडि बढ्दै हुनुहुन्छ। हामी तालीले स्वागत गर्नेछौँ।
दीन दुखीहरूको देखोस् शुद्ध आँखाले भित्रिया दुःख भाव सबको। ओठले सधैँ अरूलाई हँसाओस्, दया हातमा दया दान गर्न नथाकोस्। करुणा भाव भिजोस् यो छातीमा, प्रेमको दियो बलोस् हरेक पाइला पाइलामा, लाएको लुगामा नि प्रेम चम्कोस्। चिसोले भिजेकोहरूलाई न्यानो मिलोस्, जीवनै सारा यस्तो होस्, अरूको सेवामा आफू मर्न सकोस्। जय प्रेम। धन्यवाद हाम्रो 5 दिवसीय सञ्चालकज्यू र 5 दिवसीय हाम्रो क्षमता अभिवृद्धि तालिमका हाम्रो प्रशिक्षण आजको समापन घडीका प्रमुख अतिथिज्यू, हाम्रो महासचिव यादव पान्तवाज्यू, त्यसै गरी पाँचथर जिल्ला हाम्रो हेमाले नेवार पातका सचिव रेशम त्यागी रमेश सर, त्यसै गरी हाम्रा ब्यासमा आसीन हाम्रो केन्द्रीय सदस्यज्यू सूर्य, हाम्रो भाइ, होइन, हामी मलेसियामा धेरै सँगै रहेर पनि हामी नजिक छौँ। हाम्रो भाषाहरू बोल्दाखेरि चाहिँ कतै कतै झगडा परे जस्तो सुन्नुहुन्छ होला। र यसै गरी हाम्रो ब्याचमा हाम्रो पूर्व वक्ता हाम्रो बलबहादुर, हाम्रो बानासँगै यहीँ अहिले जस्तो लाग्छ हाम्रो रामकर्णे भन्ज्याङमा धेरै प्रेमबाद दर्शनमा हामी झगडा परेको अहिले जस्तो लाग्छ, तर 20-21 वर्ष भएछ। त्यसै गरी हाम्रो ब्याचमा चाहिँ नारी सङ्घ, हाम्रो शान्ता नाना, यसै गरी टेकेन्द्र सर युवा सङ्घका, अनि हाम्रो लुत्रा बाङ हाम्रो वाडा अध्यक्ष अभिभावक र मेरो साथमा हामी सँगै रहेर रहनुहुने मेरो अत्यन्तै हजुरहरू, मेरो प्यारो भन्दा प्यारो मुटुको धड्कन एलएमजीहरूमा मेरो न्यानो जय प्रेम। र आज यो समापन घडीमा छौँ। अब यो घडीमा समयले छोडिसकेको छ र अत्यन्तै खुसीको माहौल, यो माहौल, यो समय, यो घडीलाई हामी कहिले पनि बिर्सिने छैनौँ, होइन? अघि हाम्रो मास्टरजीले भनिसक्नु हुँदै थियो, मलाई कता कता लाग्छ हजुर त होइन ब्याचलर यहाँ 4-3 पढिसक्नु भएको छ, तर म होइन अब प्रशिक्षण अलिकति केही मात्र जानेको भनौँ न, हजुरलाई सिकाउँदा कता कता डर थियो। तर त्यो डर कसरी भाग्यो भन्दाखेरि मैले हेडक्वार्टर जति पनि हाम्रो हेमिली निर्वाण पाथ हेडक्वार्टर होइन, अनि हेमिली निर्वाण पाथ नेपालका सम्पूर्ण समितिहरूलाई होइन मैले यसरी नै आमा सिकाउने अवसर पाएँ। हाम्रो महासचिवज्यूले जो ट्रेनिङ लन्च गर्नुभएको थियो त्यतिखेर चाहिँ एक खालको डर थियो। त्यो डर होइन त्यतिखेर चाहिँ कसरी सिकाउने त आफूभन्दा माथिकोलाई भन्ने खालको कुराहरू मैले मनमा आफै मात्र सोचेँ। तर त्यहाँ त्यो ट्रेनिङदेखि चाहिँ मलाई अहिले त्यस्तो फिल हुँदैन होइन। त्यसरी अगाडि बढ्ने अवसर आएर मलाई जुनसुकै डक्टरेट नै पढ्नेहरूसँग पनि आफूले प्रेमबाद दर्शनको कुरा गुरुहरूले सिकाएको कुरा चाहिँ म भन्न सक्छु, यति नै हो होइन। भौतिक शिक्षामा चाहिँ कमजोर नै छु, तर पनि केही न केही चाहिँ गुरुहरूले दिनुभएको कुराहरू लिएर अगाडि बढिरहेको छु। र म जाँदा जाँदा एउटा कथा भन्नु मन लाग्यो। मलाई चाहिँ कथा भन्न साह्रै मन लाग्छ होइन। यो कथा चाहिँ हाम्रो एउटा युवा हुन्छ है, यो एउटा युवा हुन्छ, उहाँको सपना जहिले पनि म एउटा घर बनाउने सपना लिएर अगाडि हिँड्नुहुन्छ। त्यो युवा सधैँ घर बनाउनुको लागि साउदी अरेबिया जानुहुन्छ, मलेसिया जानुहुन्छ। त्यहाँबाट लिएको कमाइ अनि त्यहाँको दृश्यहरू, त्यहाँको घर बनाएको त्यो कल्पना गरेर उहाँ आफ्नो कमाइ लिएर त्यहाँबाट केही घर बनाउँछ, आधी घर बनाउँछ। फेरि उहाँ आफ्नो जापान जानुहुन्छ होइन, चाइना जानुहुन्छ, त्यहाँनिर के के बनाएको छ त्यहाँको सामानहरू लिएर आफ्नो घर बनाउँछ। उहाँको सपनै सारा जिन्दगी घर बनाउने सपना हुन्छ। अनि उहाँ घर बनाउने सपना लिएर हिँडेको युवा अनि फेरि उहाँ युके अमेरिका जान्छ। अनि युके अमेरिकासम्म गएर उहाँले त्यहाँ पनि कमाइ लिएको पैसाहरू सबै त्यहाँको सामग्रीहरू लिएर आफ्नो घर चिटिक्क सुन्दर बनाउँछ। अनि उहाँको यति खुसी हुन्छ, मेरो सपना मैले पुरा गरेँ। त्यो अमेरिकामा भएको सारा सामानहरू त्यहाँको होइन सामग्रीहरू किनेर उहाँले खरिद गरेर सारा आफ्नो जिन्दगी दिएको त्यो सामानहरू आफ्नो घरमा सजाउँछ। अनि यति राम्रो सुन्दर घर बन्छ। अनि उहाँले सम्झिन्छ, अब मेरो घर पैँचो गर्नेछु र यस्तो गर्नेछु म सारा गाउँलेहरूलाई अनि यस्तो ठुल्ठुलो कुरोहरूलाई लिएर म पूजा गर्नेछु भनेर उहाँले त्यो सपना बोकेको अनि आफ्नो घर पूजा घर पैँचोमा आउनुहुन्छ र सबैले बोलाउनुहुन्छ। अनि त्यो घर पैँचोको पुजारीलाई बोलाउनुहुन्छ, त्यो पुजारी आउनुहुन्छ। अनि त्यो पुजारीले अनि त्यो घरलाई यस्तो हेर्छ वरिपरि घुमेर, यति राम्रो हुन्छ, यति राम्रो हुन्छ। अनि त्यो पुजारीले वरिपरि घर घुमेको हेरे देखेपछि युवाले भन्छ, गुरुदेव मेरो घर किन यति हजुरले मेरो पूजा नगरी हजुरले घर वरिपरि घुमेर हेर्नुभयो भनेर सोध्नुहुन्छ। अनि त्यो पुजारीको, त्यो गुरुदेवको एन्सर हुन्छ, उहाँको एन्सर हुन्छ, हे युवा, यो घरको चक्का चाहिँ कता छ त भनेर भन्नुहुन्छ। अनि त्यो युवाले भन्छ, गुरुदेव अनि घरको पनि चक्का हुन्छ र होइन भनेर भन्नुहुन्छ। अनि त्यतिखेर गुरुदेवले भन्छ, हे युवा, यो घर यति राम्रो सुन्दर बनाउनु भएको छ, यति सुन्दर राम्रो घर बनाउनु भयो, तर हजुरलाई सम्झिनु त, यो घर यो संसारबाट बिदा भएर जाँदा हजुरले यो घर लगेर जानुहुन्छ?
हजुरको जिन्दगी त सारा घर बनाउने सपनामा दिनुभयो। अब यो घर, हजुरले बनाएको घर, हजुरको पछाडि यो घर कसको हुन्छ भनेर गुरुदेवले भनेर प्रश्न एन्सर दिँदाखेरि, उत्तर दिँदाखेरि युवा छक्क पर्छ। साँच्चै हो, मेरो जिन्दगी त 50-60को उमेर भइसक्यो, मेरो सपना त्यो घर बनाउने सपना पुरा त गरेँ, तर अबको लाइफ मेरो के हुन्छ भन्ने उहाँले रियलाइजेसन गर्छ र कथा पनि यहीँ हुन्छ। प्रिय एलएमजीहरू, कतै हामी पनि यस्तो सपना लिएर, होइन, हिँड्दै गर्दाखेरि कतै यो संसारमा हामीले गर्नुपर्ने काम वा बिर्सी पो जान्छौँ कि, होइन, हाम्रो उमेर पो ढलेर जान्छ कि, अब म धेरैमा धेरै कति गर्न सक्छु, 10 वर्ष गर्न सक्छु होला प्रेमबाद दर्शनमा, होइन? हामी पछाडिको हाम्रो भावी पिँढीभन्दा हजुरहरू हो नि त। त्यसैले अबको समयमा चाहिँ हामी हिम्मत नहारी प्रेमबाद दर्शनलाई अगाडि बढाउनु छ भने चाहिँ हामी अगाडि बढाउँ भन्ने मेरो हजुरमा यो कथाले हजुरलाई यो आग्रह गर्छु, होइन? र यो कथाको साथमा हजुरलाई आजको जुन 5 दिने क्षमता अभिवृद्धि तालिमको समापन घडीलाई, होइन, समापन हुँदै हजुरमा हामीले गरेको कुराहरू कुनै भुल त्रुटिहरू, होइन, हाम्रो होल समितिहरूबाट केही भनाइहरू नराम्रो शब्दहरू भएको छ भने, होइन, क्षमा हजुरले पनि दिनुहुनेछ भन्ने आग्रहको साथमा यो सारा 5 दिवसीय यो क्षमता अभिवृद्धि तालिमको समापनलाई यहीँ नै समापन भएको घोषणा गर्दै मेरो आफ्नो भनाइहरू पनि राख्छु। सबैमा सेवाङमी, जय प्रेम।